सकेपछि क्यान्सल गर्न नमिल्ने रहेछ नि त। मलाई थाहा थिएन, एकैचोटि उडाइदिएको थिएँ मैले।
अँ
अनि त्यो मान्छे त कस्तो रिसायो।
त्यसलाई नपुऱ्याएको नै 100 रुपियाँ हाल्दैछ, अब मलाई 200 हालिदिनु भने क्या।
चित्त त दुखाउनु भएन नि त मान्छेको। मैले पैसा दिएपछि त लगिदिनु पर्ने त हो नि त। अब त्यो क्यान्सल भयो भने मैले सरी नि भने।
खै अब यति राम्री मान्छेको कुरा पनि नसुने कस्तो खालको ग्वाज हो त्यो।
थाहा भएन जसुकै होस्।
केटा साथी केटी साथी?
केटी साथी विष्णु हो, कहाँ केटा साथी हुन्छ? केटा त साथी बनाउनु हुँदैन।
अहिलेसम्म बनाएको छैन केटा साथी?
त्यसलाई त आज के केही पनि नहोस्, एउटा पनि टिप नलागोस्।
ए भयो हो भयो, त्यति साह्रो सराप नदिनु न यार।
त्यसलाई अनि मैले त्यत्रो भन्दा नि नहुने त के गर्नु त? तपाईँलाई मैले केही भनेको छु र?
होइन, ऊ र म एउटै हो भन्न खोजेको,
होइन।
एउटै राइड सेयर क्याबमा काम गरिरहेको छु नि त ऊ र म। Hello, good morning and welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले टाइमको कुरा गर्नुपर्दा 8:11 गइसकेको छ। अनि म चाहिँ सदाको जस्तो आज पनि दैनिक कार्यको लागि निस्किसकेको छु। अनि घाम पनि झुल्किसकेको छ, तर घामले त्यस्तो प्रभाव पारेको छैन होइन। एकदमै चिसो छ, बारम्बार भन्दै आइरहेको छु मैले होइन। यदि तपाईँहरू पनि राइडमा निस्किँदै हुनुहुन्छ भने कृपया सेफ भएर निस्किनु होला होइन। जाडो जाडो छ होइन, एकदम तातो तातो कपडाहरू लगाएर राइडमा निस्किनु भयो भने तपाईँहरूलाई चिसोले असर पक्कै पनि गर्ने छैन। अनि त्यही नै हो गाइज होइन। आज पनि के कस्तो हुँदो रहेछ आजको दिनभरिको मेरो कार्य होइन, कतिको राम्रो हुँदो रहेछ अथवा कतिको नराम्रो, के कस्तो हुँदो रहेछ सबै कुरा सकेसम्म भ्याएसम्म मैले देखाइ नै हाल्नेछु। अनि कतिपय अवस्थामा फुल भिडियो देखाउन पाइरहेको हुँदैन होइन। त्यतिखेर चाहिँ अब कहिले के भइदिन्छ भने क्यामेराको ब्याट्रीले साथ दिँदैन होइन। अनि कतिपय अवस्थामा चाहिँ फेरि क्यामेरा अन गरिराखेको हुँदो रहेछ अनि ब्याट्री सकिरहेको हुन्छ क्या। सो त्यो बेला चाहिँ भिडियो पुरै देखाउन पाइरहेको हुँदैन होइन। ठिकै छ, सकेसम्म भ्याएसम्म मैले अब सबै कुरा क्याप्चर गर्ने कोसिस गरि नै हाल्नेछु। नयाँ ब्याट्री हो होइन, 1 घन्टा 40-50 मिनट जति त अब हानि नै हाल्छ यो ब्याट्रीले। त्यसले गर्दाखेरि त्यस्तो साह्रो टेन्सनको विषय चाहिँ छैन। त्यही नै हो गाइस, आजसम्म तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझै धेरै सामु पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ भने म सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसन छु।
के मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अहिले चाहिँ म यता नरदेवीभन्दा अलिक भित्रतिर छु। अब सिधै तल खोला साइडमा निस्किन्छु होला म, यताबाट राइड लाग्दैन। अनि फर्स्ट राइड त फर्स्ट राइड नै हो यो, तर योभन्दा पहिला उठाएको चाहिँ क्यान्सल गर्नु पऱ्यो क्या। त्यो ठुलो भर्याङभित्रको पुरै बाटोहरू बन्द रहेछ होइन, खनेर बनाइरहेको रहेछ। यताबाट घुमेर जाँदा नै छैन, उताबाट घुमेर जाँदा नै बाटो छैन, कतैबाट बाटो नभेटेपछि क्यान्सल गर्न लगाएर अर्को राइड लिएर आएको। सो कम्प्लिट त भइसक्यो होइन। अब यस्तो लोदर ठाउँतिर पो आइपुगेँ कि यहाँबाट राइडहरू लाग्न अलिक गाह्रै हुन्छ, थाहा भएकै कुरा हो तपाईँहरूलाई पनि होइन। अब चाहिँ यता डल्लो साइडतिर जानुपर्छ, यताबाट राइड लाग्न गाह्रो हुन्छ। त्यही नै हो आजको दिनलाई अब के भन्ने, सुरुमै अलिकति लोदर लोदर टाइपको लाग्यो होइन। त्यसले गर्दाखेरि मेरो त पुरै त्यो इनर्जी नै लस भइरहेको छ अहिले त होइन। फर्स्ट राइडमै त्यस्तो लोदर लागेपछि ठिकै छ, लोदरलाई हटाएर अब शुभ होस् यही नै भन्छु होइन। अब चाहिँ हामी अर्को नेक्स्ट राइडमा भेटौँला है त। हाम्रो प्यासेन्जरहरू पनि यस्तो यस्तै छ कि यार, लोकेसन राखेको छ केएल टावरको, अनि मान्छे चाहिँ यता तारागाउँ म्युजियममा छ अरे। किन त्यस्तो गरेको भन्दाखेरि ल्याङ गरिदिएर एउटाले, अब कस्तो कस्तो खालको ल्याङ गर्दै आयो त्यो त अब त्यहाँ पुगेपछि थाहा भइहाल्छ। पहिला तारागाउँ म्युजियमतिर पुगौँ। यस्तो ल्याङ चाहिँ नगरिदिउँ है, सोल्टा सोल्टी नै हो अबदेखि, त्यसो ल्याङ गरेर काम लाग्दैन। तपाईँ हो
कहाँ यो बिरयानी?
कहाँ यो बिरयानी? कस्तो ल्याङ ल्याङ भएको यो फेरि, खै यहाँ त कहाँ यो बिरयानी भनेर देखाउन।
म चाहिँ त
ए ओरै छ ओरै छ,
बस्नु कस्तो यो ल्याङ ल्याङ गरेर यहाँ मलाई आज 10 बजे पनि ढिलो आइसक्यो।
बस्नुहोस् त।
के भयो भने मेरो मोबाइल ह्याङ भइरहेको थियो।
कहाँ हो यो? कहाँ यो? कहाँ कतापट्टि हो? यतापट्टि हो?
हजुर सिधा
कतापट्टि? ए ए ए
मेरो मोबाइल ह्याङ भइरहेको थियो। अनि चढिसकेपछि क्यान्सल गर्न नमिल्ने रहेछ नि त, मलाई थाहा थिएन, एकैचोटि उडाइदिएको थिएँ मैले।
अँ
अनि त्यो मान्छे त कस्तो रिसायो।
अनि त्यसरी उडाइदिएपछि रिसाउँदैन त अनि?
अनि मेरो मोबाइल ह्याङ भयो त मेरो गल्ती थिएन नि त, मोबाइलको गल्ती थियो, म के गर्नु त?
मोबाइलको गल्ती भन्न मिलेन नि त, तपाईँकै गल्ती हो नि।
अनि मैले उसलाई पैसा नि दिएँ नि त, यहाँ आइपुगे पनि मैले त्यसलाई 100 रुपियाँ हालिदिएँ क्या।
ए यहीँ आइपुगेको? ए ल अब त्यसो भए मलाई 200 रुपियाँ हालिदिनु है।
के गर्नु त, रिस उठाएपछि अब।
सुन्नु हो, त्यसलाई नपुऱ्याएको नै 100 रुपियाँ हाल्दैछ, अब मलाई 200 हालिदिनु भने क्या।
अनि
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
चित्त त दुखाउनु भएन नि त मान्छेको।
ए तेरिका त्यही त नि, अब त्यसको चित्त दुखाउनु भएन छ।
म त आज त
अब मलाई 200 हालिदिनु नि त, केही जाँदैन। सुन्नुभयो? अनि त्यो मान्छे चाहिँ कस्तो खालको ल्याङ ल्याङ गरेर त,
ल्याङ ल्याङ त्यति पनि पुर्याइदिएन हौ मलाई त, त्यसलाई त।
कस्तो ल्याङ ल्याङ रहेछ है।
तपाईँलाई म बढी हालिदिन्छु भन्दा नि हुँदैन रे, उसको त के अरे राइड क्यान्सल भएपछि त खै के हुन्छ अरे। मलाई फेरि यो कुरा थाहा थिएन क्या।
राइड क्यान्सल भयो भने केही पनि हुँदैन, त्यसले तपाईँलाई ठगेछ।
त्यस्तो त आज केही पनि नहोस्, त्यसको त इन्ड्राइभै नहोस्, म त सराप दिन्छु साँच्चै भनेको। त्यस्तो ढिलो भएको बेलामा त्यहाँ ठ्याक्कै म क्याल टावरदेखि आएको के, अनि हतार हतार मैले त्यही लोकेसनमा हालिदिएको।
ए त्यही मान्छेको बाइकमा अब यहाँसम्म चाहिँ?
अनि चाहिँ मेरो मोबाइल ह्याङ भयो। ह्याङ भएपछि चाहिँ मेरो मोबाइल पुरा आफै सबै उड्छ के।
ए
अनि त्यो मान्छेले के भने राइड किन क्यान्सल गरेको अरे, अनि मेरो मोबाइल यस्तो भयो भन्छु, पत्याउँदै पत्याउँदैन।
ए ए हो ठिक हो, राइड क्यान्सल भएपछि त हाम्रो राइड काउन्ट हुँदैन, काउन्ट नभएपछि बोनसमा जोडिँदैन, त्यही भएर छोडिदियो।
त्यो मलाई थाहा थिएन नि त, मलाई के आफूलाई ढिलो भएर मात्रै गरेको, नत्र म गाडीमै जान्थेँ अरू बेला।
अबदेखि थाहा पाइराख्नुहोस् है।
हुन्छ त त्यो मान्छे खै कस्तो खालको, मैले पैसा दिएपछि त लगिदिनु पर्ने त हो नि त। अब त्यो क्यान्सल भयो भने मैले सरी नि भने, त्यो नि
यस्तो हो, तपाईँलाई त्यहाँ लगेर पनि अब हामीलाई फाइदै छैन, त्यो राइड काउन्ट हुँदैन, फोकरीमा टाइम मात्रै वेस्ट हुन्छ भनेर हो। होइन नजिकै रहेछ, म भए त पुऱ्याइदिन्थेँ।
होस् त्यसलाई पुगोस् त्यतिले, त्यसलाई पुगोस् त्यतिले। के गर्नु त?
त्यही त नजिक त नजिकै रहेछ होइन।
मेरो मोबाइल प्रब्लम भएर हो भन्दा नि
खै अब यति राम्री मान्छेको कुरा पनि नसुन्ने कस्तो खालको ग्वाज हो त्यो।
थाहा भएन जसुकै होस्।
तपाईँले पनि अलिकति मायालु बोली सम्झाउनु पर्थ्यो नि त नि।
हो म त त्यस्तो, म जस्तोलाई त्यस्तै गर्ने।
You are so beautiful.
होइन होइन, अलिकति अब रुखो बोल्नु भयो होला तपाईँले अनि।
मैले रुखो बोलेकै छैन, ऊ आफै पुरा झर्केर बोलिरहेको, त्यतिले नि म नरम भएर मैले सरी पनि भने हो।
ए ए
मेरो मोबाइल यस्तो भयो त्यही भएर भन्छु। होस्, म त रिस उठिरहेको।
ठिक छ, सबैजना बुझ्ने हुँदैनन्।
आज क्लासबाट ढिलो भयो कि त्यही भएर मात्रै म इनड्राइभ, नत्र प्रायः मेरो साथी आउँदा त हिँडेरै जान्छु। आज उसको मम्मी बिरामी भएर आएन, अनि फेरि क्लास पनि आज टेस्ट थियो अनि ढिलो भयो।
ए नत्र साथीकोमा जानुहुन्थ्यो, नत्र साथीले लगिदिनु हुन्थ्यो।
हजुर होइन, पुरा म हिँडेरै आउँथेँ क्या त्यहाँदेखि।
ए ए ए
त्यो ओखलढुङ्गाको छ
केटा साथी केटी साथी?
केटी साथी विष्णु हो, कहाँ केटा साथी हुन्छ, केटा त साथी बनाउनु हुँदैन।
अहिलेसम्म बनाएको छैन केटा साथी?
छैन
केटा साथी एउटै छैन अहिलेसम्म?
छैन मेरो त,
खत्म, bye bye, tata, good bye, गया।
ला
मनै
मनै पर्दैन है। अनि भोलि पर्सि बिहे गर्दा फेरि केटासँगै हो नि त
त्यति बेला भनेको त्यति बेला हो, अहिले भनेको अहिले हो।
है। अहिले पढ्दै हो?
हजुर अहिले पढिरह हो।
अहिले के गर्दै हो? ओके, सही कुरा हो, अहिले त पढाइमा फोकस गर्ने हो नि त होइन। आज मलाई बिहान एकजनाले त्यस्तै ल्याङ ल्याङ गरिरहेको थियो, तपाईँ र मेरो प्रब्लम सेम रहेछ नि त। अनि मलाई चाहिँ फेरि प्यासेन्जरले ल्याङ ल्याङ गरिदियो क्या।
मलाई त त्यो राइडरले गर्यो, त्यसलाई त आज के त्यसको त केही पनि नहोस्, एउटा पनि टिप नलागोस्।
ए भयो हो भयो, त्यति साह्रो सराप नदिनु न यार।
चित्त दुख्यो भने त्यसलाई अनि मैले त्यत्रो भन्दा नि नहुने त के गर्नु त?
ऊ पनि मै जस्तो, उसलाई भन्दाखेरि मेरो कस्तो मनै चसक्क घोच्यो क्या।
तपाईँको त भइहाल्छ नि, किन तपाईँलाई मैले केही भनेको छु र?
होइन ऊ र म एउटै हो भन्न खोजेको,
होइन,
एउटै राइड सेयर क्याबमा काम गरिरहेको छु नि त ऊ र म।
मलाई नै भने जस्तो लाग्दो रहेछ क्या।
होइन, तपाईँलाई भने त।
भनेपछि त्यो राइडरसँग अझै रिस उठिरहेछ हो।
मलाई त।
ल यसो गर्नु नि त, त्यो राइडरलाई एउटा मेसेज छोड्नु त।
के हो?
हजुर,
किन?
यो भिडियो मार्फत क्या सुन्नु हो।
म त होस्, छोड्नु पुराएन, त्यसलाई पुगोस्।
अहिले हामी रेकर्डमै छौँ क्या, अहिले हामी रेकर्डमा बोलिरहेछौँ क्या, रेकर्ड भइरहेछ क्या क्यामेरा।
हजुर। हो, भ्लगर हो क्या?
हो,
छ्या, मलाई थाहा थिएन, त्यो नहाल्नु है।
समझ रहे हो? समझ रहे हो आप?
त्यो राइडरलाई एउटा मेसेज छोड्नु न, आफूलाई मनमा लागेको कुरो भन्नु त।
नाइ, म त भन्दिनँ, होस्, पुगोस् त्यसलाई, त्यति हो।
हजुर।
त्यति हो। त्यसले मलाई यहाँसम्म नै ल्याइदिएन, त्यसलाई पुगोस्।
हजुर।
मैले हालिदिइहालेँ त्यसलाई पैसा पनि, पैसा नदिएको होइन।
त्यही त नि है, बिचरा आफ्नो यति राम्री नानीलाई कस्तो नबुझ्दै होला त।
खोइ। हो, होइन,
ल्याङल्याङ भयो सर है, अब नरिसाइकन जानु ल। लगेर हो बहिनीलाई साह्रै ल्याङल्याङ गरिदियो अरे अघिको राइडरले। कृपया त्यस्तो नगरिदिनु भए भए राम्रो हुन्थ्यो। यता नजिकै पनि रहेछ क्या, जम्मा 2 किलोमिटर पनि थिएन, अनि चेन्ज पैसा पनि थिएन मसँग नि, 50 रुपियाँ मात्रै काटेँ मैले। ठिकै छ केटा हो, अब अर्को राइड कुर्छु। जे होस् यो राइडमा चाहिँ अलिकति मजा आयो, बहिनीलाई यसो जिस्किँदै आएको होइन, अलिकति मजा आयो राइडमा। अझै यस्तै खालको राइडहरू मिल्दै जाओस्। 15 किलोमिटरको पो आउँछ त, के हो गाँठे, आमामामा। तर हेर्नु न 60 रुपियाँ चाहिँ फेरि एक्स्ट्रा बोनस रहेछ क्या। लगेर अर्को राइड हेर्छु है त म।
A few moments later.
लगेर अहिले चाहिँ बेलुकाको 6 बजेर 53 मिनट गइसकेको छ होइन, 7 बज्न लागिसकेको छ करिब करिब। मेरो चाहिँ याङ्गोमा अझै पनि एउटा राइड बाँकी छ क्या। आज दिउँसो नगरिकन एकैचोटि बेलुका निस्किन्छु भनेर बेलुका निस्किएको, त्यही भएर अलिकति ढिलो भएँ। अनि अहिले चाहिँ म यहाँ गोलढुङ्गानिर छु क्या। यस्तो चिसो रहेछ ठाउँमा आमा। यतातिर म राइड चाहिँ खासै कुर्दिनँ होइन, अब अन गर्छु, बजिहाल्यो भने बजिहाल्यो, होइन भने यता चाहिँ राइड कुर्नेवालामा म छुइनँ। यस्तो चिसो छ होइन। मैले यहाँको राइड किन एक्सेप्ट गरेको भन्दाखेरि आज दिनभरि त्यस्तो ठुलो राइड मैले एउटै हानेको थिएन क्या, सानो सानो मात्रै हानेको थियो। त्यही भएर यहाँको चाहिँ अलिकति ठुलो थियो नि त, ठुलो भन्नाले अब 8-9 किलोमिटर समथिङ कति थियो। यता बाग बजारबाट उठाएको हो यो राइड चाहिँ। अनि यो राइडमा चाहिँ टोटल उठेको भनेको 286 हो, तर अरू बाँकी भनेको बोनसमा एड भएर आउँछ। तर मैले प्यासेन्जरबाट चाहिँ 205 रुपियाँ पाएको थियो क्या। यस्तो राम्रो आउँछ कि बेलुकानिर यो दिल्ली बजार, मैदेवी, यता यो बानेश्वर साइडबाट चाहिँ जो राम्रो रेट आउने गर्दछ होइन। बेलुका 2-3 वटामा चाहिँ एकदम राम्रो रेट उठेको रहेछ। त्यसले गर्दाखेरि यहाँ पनि देख्न सक्नुहुनेछ 18वटा ट्रिपको कमाइ भनेको यही नै हो। 1575 मेरो अहिलेसम्मको प्यासेन्जरबाटको भएको छ भनौँ होइन। अनि बाँकी 1330 बोनस त छँदै नै छ होइन। अब एउटा राइड बाँकी छ, अब यसरी नै जान्छु म होइन। कहाँ गएर राइड बज्दो रहेछ त्यो त अहिले एकछिनमा थाहा पाइ नै हालेछ। तर म चाहिँ यता बसेर राइड चाहिँ कुर्नेवाला छैन। रात पनि परिसकेको छ। अनि यता चाहिँ अति चिसो हुन्छ कि आमामा। अनि अब डर डर पनि लाग्न थालिसक्यो। यता अलिकति अगाडि गएपछि घनाघोर जङ्गल छ, सो त्यही भएर हल्का डर पनि लाग्छ क्या। रात परिसकेको छ नि त। लगायत अब अन्तिम एउटा राइड बाँकी छ, अनि त्यो कम्प्लिट गरिसकेपछि एकैचोटि अन्तिममा भेट्नेछौँ तपाईँहरूसँग है त। लगाएर आजको सम्पूर्ण राइडहरू सकाएर यतिखेर चाहिँ म कोठातिर जाँदैछु होइन। सो आजको 1900को राइड टार्गेट कम्प्लिट भइसकेको छ मेरो। अनि समयको कुरा गर्नुपर्दा ठ्याक्कै 8 बज्न लागेको रहेछ होइन। आज अलिकति ढिलै भयो, ढिलो भन्दा पनि अब दिउँसो पनि म आफैले जान जाने ढिलो गरेको हो। अनि अघि आएर पनि यता कारखाना चोकमा आएर मस्त बस्यो, त्यही भएर हल्का ढिलो भयो। सो अब चाहिँ चिसो बढिसकेको छ, त्यसले गर्दाखेरि घर जानुपर्ने हुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। अनि भोलि पनि यस्तै यस्तै रमाइलो खालको भिडियोहरू लिएर आउने बाचाको साथ आजको लागि चाहिँ भने हस्त नमस्ते, bye bye, see you again, love you all, good night.